हतार हतार कसैलाई हटाएर सभापति बन्ने, हामीलाई बन्नै छैन बाबा सभापति। को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
23 र 24 गतेपछि खास गरी नेपालका मुख्य मुख्य पार्टीहरूमा दुईवटा खालका कुराहरू आए। एउटा 23 र 24मा पनि हामी नै ठिक थियौँ, 23 र 24भन्दा पहिला पनि हामी ठिक थियौँ, अहिले पनि हामी ठिक छौँ, बाँकी सब गलत हुन्। त्यसैले हामी ठिक छौँ भन्ने कुराको फेरि परीक्षण हुन्छ, फेरि त्यसले पनि हामीलाई ठिक हो भन्ने भनिदिन्छ, हामी उभिएको ठाउँ नै ठिक छ। एउटा विचार यो भयो। हामीले नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा पार्टीभित्रको छलफलहरूमा के कुरा राख्यौँ भने होइन, 23 र 24 गते अगाडि हामी ठिक थिएनौँ, हामी उभिएको ठाउँ ठिक थिएन, हाम्रो गतिमति ठिक थिएन, हामीले ठिक ढङ्गले पक्रन सकिरहेका थिएनौँ। त्यस कारणले गर्दा त्यो घटनालाई हेर्ने हाम्रो आफ्नो दृष्टिकोण होला, त्यसका इभेन्ट्सहरूमा नुवान्सेसहरूमा आफ्नो कुराहरू होला, तर लार्जर कुरा चाहिँ नागरिकको रिस छ त्यसभित्र, त्यो रिसका कारणहरू छन्, आधारहरू छन्, त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको आधारमा पार्टीले अब के सङ्कल्पहरू गर्नुपर्छ, के जोखिमहरू उठाउनुपर्छ, के प्र्याक्टिसहरू बदल्नुपर्छ। होइन, हामी पछिल्लो समयमा चाहिँ हाम्रो यो हेर्दा सामान्य कुरा लाग्छ, जस्तो आजै म बैठकमा बसेर आएको, हिजो के भन्यो हाम्रो बैठकमा, संविधान अप्ठ्यारोमा छ, त्यस कारणले गर्दाखेरि हामी संविधान निर्माण गरेका सबै दलहरू राष्ट्रिय सभामा एक भएर जानुपर्छ, त्यसैले यो पटक चाहिँ ठुलो सानो हेर्नु न, सबै मिलाएर लिएर जानुपर्छ। ठिक छ, कुरा सुन्यौँ, ठिक छ। आज आएर के भन्यो, संविधानभन्दा सिट माथि छ, एक सिट बढी मागेको हुनाले गर्दाखेरि त्यो एउटालाई छोडेर हिँड्नुपर्छ, हामी मिल्नुपर्छ, काङ्ग्रेस र एमाले मिल्नुपर्छ। यस्तो ट्रान्जेक्सनल काम त हामी त गर्दै आएको, त्यो ट्रान्जेक्सनल कामले, किनकि जस्तो हामीहरूले गठबन्धन गऱ्यौँ, माओवादी सबै अरू साथीहरूसँग बसेर चुनावमा गयौँ, हामी गठबन्धन गरेर चुनावमा गएर भोट मागेको, एकअर्कासँग भोट साटेको, हामी चाहिँ त्यो राम्रोसँग हाम्रो सिग्नेचरहरू सुक्न नपाउँदै गर्दाखेरि हामी माओवादी र नेकपा एमाले मिलेर सरकार बनाउनु भयो। हामी फेरि हतार हतार गरेर आत्तिएर गएर हामी दुई तिहाई बनाउने गरिकन हामी विश्वासको मत प्रकट गर्न गयौँ। मैले त्यो बेलामा पनि अविश्वासको के अरे फरक मत राख्दै गर्दाखेरि सर्टेन प्रिन्सिपलमा स्ट्यान्ड गरेन, सर्टेन मोरल कम्पासमा ठिकठाक उभिएन भनेदेखि भने त यो डिके हुँदै जान्छ, कुहिँदै जान्छ, एकदम ट्रान्जेक्सनल भयो। खास यो हाम्रो ट्रान्जेक्सनल पोलिटिक्सलाई, कारोबारी राजनीतिलाई यसलाई अस्ति यसले इन्कार गरिदिएको सोसाइटीलाई, हामी मान्दैनौँ यो भनेको। सो प्रिन्सिपलको पोलिटिक्स, प्रिन्सिपलको कुरा, पर्पसको कुरा, यो कुराहरूको सन्दर्भमा फर्किनु पऱ्यो, हामीहरू आउनु पऱ्यो, हामी एकचोटि आफूलाई सच्याउनु पऱ्यो, यो सबै कुरा हेर्नु पऱ्यो भन्ने कुराहरूको सन्दर्भमा हामीले हाम्रो भित्र छलफल सुरु गऱ्यौँ, बहस गऱ्यौँ। अनफोर्चुनेटली बाहिर आउँदै गर्दा त्यो अधिवेशन, विशेष अधिवेशन, नियमित अधिवेशन, पर्सेन्टेज यति प्रतिशत भनेर एकदम त्यो अब मैले कसैलाई मिडिया पनि त्यस्तै भयो, हामीले पनि सही ढङ्गले कम्युनिकेट गर्न जानेनौँ, त्यो लार्जर कुरा हराउँदै गयो, खालि चाहिँ यही खालि त्यो टेक्निकल कुरा हो। सोसाइटीले के मतलब, तिमी अधिवेशन गर कि नगर कि विशेष गर कि नियमित गर, उसको कुरै होइन। हामीले त्यसको पल्स बुझेर त्यसलाई त्यसमा जोड्न खोजेको र यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले र अर्को महामन्त्री विश्वप्रकाश शर्माले, हामीलाई कसरी पनि बुझाइयो वा बुझ्यो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने, हामीलाई बन्नै छैन बाबा सभापति। को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा। हामीले यसरी भन्यौँ, यो कुराहरू गर्दै गयौँ, कुराहरू राख्दै गयौँ, तर अनफोर्चुनेटली त्यो कुराहरू त्यो अनुसारले अगाडि बढेन। पार्टीको फेरि एउटा अर्गनाइजेसनल स्ट्रक्चरभित्र काम गर्दै गर्दा आफ्नो लिमिटेसन्सहरू पनि हुँदो रहेछ, हुन्छ नै पनि। हामीहरू त्यहाँभित्र गयौँ, लार्जर फेरि पार्टी भनेपछि पार्टी अर्गनाइजेसनको मेम्बर्सहरू पनि जोडिएको पनि छ सँगसँगै, किनकि पार्टीको नियम विधानसँग त्यो जोडिएको छ।